रोटी लिएर के अरे हुँदैन मलाई।
अलिकति हाम्रो चाहिँ मिस्टेक भएको अवस्था यहाँ सञ्जय राइडरजीले खाल्डोमा हालेर के भन्नुहुन्छ? हाम्रो चाहिँ तामाकोसी सल बगिरहेछ, हेर्नुहोस्। हरन पनि कडा बजाउनु भएको छ।
यसलाई के हो यो?
यसको लागि यो ब्रेक हान्दाखेरि 3-4 चरा चाहिँ भागेको अवस्था लुटेर
बाइक मुसा पनि फ्ल्याट मिल्छ त बाइक होइन स्कुटी मुसा पनि मिल्छ होला।
धन्नै एक्सिडेन्ट भएको अवस्था 4-5वटा चराको। ट्र्याक्टर आउनु भएको छ, त्यसपछि ट्रक, ट्रकपछि ट्रक, ट्रकपछि स्कर्पियो, स्कर्पियोपछि चाहिँ बाटो खुल्लै छ। आज भर्खरै सनसनी एउटा घटना घटिया छ जनकपुरमा। 6जना लामखुट्टेलाई होइन, जनकपुरमा 6जना लामखुट्टे घाइते भएको अवस्था, तिनीहरूको हस्पिटलमा अपरेसन जारी भइरहेको छ। भर्खर फ्याक न्युज खाउँदैन लाग्छ हामी।
फ्याक न्युज
त्यही भन,
फेक फेक।
आज एउटा न्युज फेरि पाएको छ हामीले। तामाकोसीमा आज 3टा माछा पौडी खेल्ने जानेको एउटा माछा बगेको थियो र एउटा माछा गएर बच्चाको अवस्था। यसको लागि के भन्नुहुन्छ? र हिजो अस्ति 6वटा माछा गएको थियो, 6वटा माछा पौडी खेल्नलाई कोसीमा गएको, कोसीमै डुबेर मरेछ। यसको लागि इन्जिनियरहरू रिपोर्ट लिन जाँदाखेरि पुलिस गएर पहिले फ्राई गरेर खाइसकेको रहेछ। यसको लागि के भन्नुहुन्छ? यहाँ बोल्दा बोल्दा घाँटी दुख्यो, आँखामा एउटा धुलो पनि छिर्यो, बाटो पनि बिग्रेको बाटोमा आइपुग्यो। यसको लागि तपाईँ केपी ओलीलाई के भन्न चाहनुहुन्छ? ढ्याङड्याङ ढ्याङड्याङ गर्छ। पोज देखाउनु पर्छ भनेर त थाहै छैन। अब चाहिँ खिम्ती आइपुग्न लागेको, खासैमा हामी झरेर हिँड्नुपर्छ। त्यहाँ चाहिँ तिनजना हिँड्यो भने डन्टेहरूले यसो अटाउने सम्भावना भन्दा उता गयो भने चाहिँ खराब हुन पनि सक्छ। बालीहरू यसो भेटेपछि पोज दिनु छैन, मा घुरेर पो हेर्छ है, किक हानेर किक आउट गरिदिन्छु म। यो गाडी चाहिँ एकदम बवाल देखिरहेको छ, साथमा अलिअलि धुलो पनि खुवाएर गएको छ।